जतिपटक बोलाउँदा पनि दिले नबोलेपछि दिक्क भएकी हजुरआमाले अब उसलाई बोलाउनै छोडिन्। उनी आफै निकै अशक्त र कमजोर थिइन्। यस्तो अवस्थाकी हजुरआमाले नातिको भावनात्मक उद्वेलनलाई बुझ्न सक्ने पनि कुरो भएन। उता दिले नबोल्नुको कारण भने अलि फरक थियो। हो, दिले नबोल्न थालेको धेरै दिन भइसकेको थियो। यति छोटो समयमा पनि मान्छेको जीवनमा भयानक परिवर्तन आउने रहेछ। दिलेले यसरी व्यवहार परिवर्तन हुनुको कारण भने समाजले बुझ्न सकेन, या भनौँ कतिपय बुझेका मानिसहरूले पनि नबुझे झैँ गरिदिए। चुपचाप एकै ठाउँमा बसिरहने, खाना पनि नखाने, काम पनि नगर्ने, कसैसँग पनि नबोल्ने उसको अनौठो र परिवर्तित व्यवहारले सबैजना आजित भइसकेका थिए। अब बिस्तारै दिले परिवार, समाज र साथीहरूबाट एक्लिँदै गयो। पढाइ छोड्यो, दैनिक गरिरहेको काम पनि छोड्यो। ऊ धेरैजसो एकान्तमा टोलाएर बस्थ्यो। टोलाएर बस्नु, अनौठो व्यवहार देखाउनु उसको दिनचर्या हुन थालिसकेको थियो। अब परिवार, समाजले पनि उसलाई बेवास्ता गर्न थालिसकेका थिए, किनकि दिलेले सामाजिक र पारिवारिक उत्तरदायित्व समेत छोडिसकेको थियो। अब ऊ आजभन्दा भोलि, भोलिभन्दा पर्सि दिन प्रतिदिन मानसिक रोगको चपेटामा पर्दै गइरहेको थियो। मानसिक रोग नै यस्तो अवस्था हो जुन रोग लागेपछि न बिरामीले आफू बिरामी भएको कुरा थाहा पाउन सक्छ, न आफन्त र परिवारले बिरामीलाई बिरामी जस्तो व्यवहार गरेर सहज रूपमा उपचार गर्न सक्छन् र सहयोग गर्न सक्छन्। एक दिन दिले एक्कासी गाउँबाट हरायो। आफन्त र परिवारले केही दिन त खोज तलास गरे, तर ऊ फेला पर्न सकेन। खोज्दा खोज्दा कति कहीँ कतै पत्तो नलागेपछि आफन्तहरू निराश भएर फर्किए। हो, दिले हरायो। त्यसपछि ऊ कहिल्यै फर्किएन गाउँमा। अनन्तकालका लागि ऊ गाउँबाट बेपत्ता भयो। तर अझ पनि दिलेको हजुरआमालाई भने उसको यादले हरपल घोचिरहन्थ्यो। तर दिलेको कुनै अत्तो पत्तो थिएन। वर्षौँ बित्यो। सायद ऊ मरिसक्यो भनेर आफन्तले पनि माया मारिसकेका थिए। तर हजुरआमालाई भने मनमा झिनो आशा अझै बाँकी थियो, एक दिन दिले फर्कन्छ र बुढेसकालमा मुख हेर्न पाउँछु भन्ने कुरामा। साँच्चै गरिब र दलित परिवारमा जन्म लिनु नै दिलेको लागि जिन्दगीको सबैभन्दा ठुलो अभिशाप बनिदियो। हो, दिले कुनै दिन गाउँको सोझो र इमान्दार केटा थियो। मेहनती, लगनशील र अनुशासित भएको कारणले छात्रवृत्ति पाएर उसले उच्च शिक्षासम्म अध्ययनसम्म गरेको थियो। तर दिलेको पारिवारिक अवस्था असाध्यै नाजुक थियो। यही नाजुकताले दिलेलाई कहाँबाट कहाँ पुर्यायो। बुबाको विदेशमा मृत्यु भएको दोस्रो वर्ष नै दिलेकी आमाले उसलाई छोडेर अर्को बिहे गरिन्। त्यही दिनदेखि दिले टुहुरो भयो। आमाले छोडेर हिँड्दा ऊ 3 वर्षको मात्र थियो। 3 वर्षको कलिलो उमेरदेखि ऊ हजुरआमासँगै हुर्किएको हो। हुर्किन त हुर्कियो दिले, तर पाउनुपर्ने बालापनको मायाहरू केही पाउन सकेन। किनभने दिलेकी हजुरआमालाई बुढ्यौलीले निकै नै च्यापिसकेको थियो। बढ्दो महँगी, परिवारको नाजुक अवस्थाको प्रत्यक्ष प्रभाव उसको मस्तिष्कमा सिधा सिधा पर्दै गयो। अब दिलेले आफूलाई एक्लो, बेसहारा र असुरक्षित महसुस गर्न थाल्यो। अब उसलाई माया गर्ने संसारमा कोही पनि बाँकी छैनन् जस्तो लाग्न थाल्यो। यही सम्झेर कति दिन ऊ धुरु धुरु रोयो। कतिले देखे, कतिले देखेनन्। उसको यो पीडालाई कसैले पनि गम्भीर रूपमा लिएनन् र ऊ मानसिक रूपमा विक्षिप्त हुँदै गयो। विदेशमा कमाउन जाँदा बुबाको मृत्यु भएको, सानैमा आमाले छोडेर गएको, बुढ्यौलीले च्यापेकी हजुरआमाले आफूलाई नखाई नखाई हुर्काएको, गरिबीको चपेटा खेपेको सम्झियो। सानै उमेरमा यति ठूलो वज्रपात पचाएको दिलेको दिमागलाई नेगेटिभ हर्मनले जित्न सफल भयो। दिलेले आफैले आफैलाई सम्हाल्न सकेन। आफूसँगै हुर्किँदै गरेको सामाजिक र पारिवारिक दायित्व समेत उसको लागि बोझ बनेर आइदियो। यी सामान्य विषयलाई पनि व्यवस्थापन नगर्दा ऊ मानसिक रोगी भयो। यो कथाको वास्तविक सन्देश हो, वैदेशिक रोजगारीले देशमा रिमिट्यान्स मात्र भित्र्याएको होइन, कतिपय परिवारलाई तहस नहस र उजाड पारेको छ। कति बालबालिकाहरूको नैसर्गिक अधिकार खोसिएको छ। जति बेला उनीहरूलाई माया चाहिएको हुन्छ, त्यति बेला अभिभावकको माया पाउन नसकेपछि उनीहरू नराम्रोसँग टुट्छन्। किशोर अवस्थामा उनीहरूलाई अभिभावकको हौसला, प्रेरणा र संरक्षणको आवश्यकता पर्दछ। उनीहरूको उत्तरदायित्व परिवार र समाजले लिनुपर्छ। आज पनि किशोर किशोरीहरू उचित मार्गनिर्देशनको अभावमा कुलतमा फसेर आफैलाई बर्बाद पारिरहेका छन्। दिले एउटा बलियो प्रतिनिधि पात्र मात्र हो। उसको जस्तो घटना अरू किशोर किशोरीले भोग्न नपरोस्।